गुड मर्निङ, गुड मर्निङ, नमस्ते अनि सेवारो। Welcome back, welcome back my vlog. Welcome छ तपाईँहरूलाई मेरो च्यानलमा। जति पनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ, मेरो च्यानलमा जोडेर मलाई साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मेरो च्यानलको नाम रहेको छ माक्लुम्बा भ्लग। यदि तपाईँहरूले सब्सक्राइबर गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ सपोर्ट हौसला बढाइदिनु होला। र आजको दिन चाहिँ यस्तो रहेको छ, बिहानदेखि झरी परिरहेको छ मलेसियाको ठाउँमा। हेर्नुहोस्, ठाउँहरू भने एकदमै राम्रो र हरियाली रहेको छ। चिसो चिसो मौसम रहेको छ आजको दिन चाहिँ, एकदम सफा सुन्दर। हेर्नुहोस्। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो भिडियो तपाईँहरूले अवश्य हेर्नुहुन्छ होला। मेरो भिडियोलाई माया र साथ सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस्तै छ साथीहरूलाई, म मलेसियाको भिडियोहरू पस्किराखेको छु। ठाउँहरू एकदमै राम्रो छ। अहिले भने मलेसियामा बेसिक पनि बढ्ने सम्भावना छ। पहिले 1500 थियो भने अहिले 200 प्लस गरेर 1700 हुने निश्चित छ। यो जनवरीदेखि चाहिँ 1700 हुने छ है त साथीहरू। यदि तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने पक्कै पनि मेन पावर दलालीहरूले चाहिँ एकदमै पैसा कसेर लिने सम्भावनाहरू धेरै देखिएको छ। त्यसमा के गर्ने कसो गर्ने भन्ने अब हाम्रो पनि हात छैन। त्यसमा चाहिँ अब बुझेर जानेर आउनु होला, कुन कम्पनीमा आउँदै हुनुहुन्छ तपाईँहरू। मलेसिया आउँदाखेरि एकदमै जानेर बुझेर आउनुहोला। र तपाईँहरूलाई एकदमै यही सूचना दिन चाहन्छु कि कम्पनीको बारेमा सबै बुझेर मात्रै आउँदाखेरि आउनुहोला, नभए दुःख पाइन्छ साथीहरू। दुःख भन्ने चिज चाहिँ धेरै पाइन्छ है। हामी नेपालीहरू अब त्यति पढे लेखेका छैनौँ, पढे लेख नभएपछि धेरै दुःख पाइन्छ है। धेरै पढेमा अब 8 क्लास, 28 क्लास होइन, 12 क्लास, त्यही आइए बिएड पढ्ने होला, त्यस्तै हो। अब नेपालमा धेरै पढ्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि खासै जागिर पाएको चाहिँ मैले देखेन है। त्यही भएर हाम्रो नेपालीहरू चाहिँ विदेशिनु बाध्य भएका छौँ। र हाम्रो नेपालको नेता, नेपाल सरकारले के हेरिराखेको छ होइन? हामीले बार बार यो प्रश्नहरू गर्दा पनि यो प्रश्नहरूको कुनै महत्त्व पनि छैन। त्यसैले दिनदिनै शोषकीहरू बढिराखेका छन्, दलालीहरू बढिराखेका छन्। कहाँबाट लुटेर खाउँ, कहाँबाट ढाँटेर खाउँ भन्ने मात्रै भइरहेछ। त्यही भएर हाम्रो देश नेपाल चाहिँ कहिले अगाडि नबढेको। हेर्नुहोस्, यो ठाउँमा, यो देशमा काम नगर्ने कोही छैन, काम गरेर खाने, काम गरेर कति विकसित भइरहेछ। हेर्नुहोस्, यहाँको सरकारै धनी, सरकारै मेहनती भनौँ न, मेहनती। हाम्रो देश नेपालको सरकारहरू, मन्त्रीहरू, नेताहरू मेहनती छन् त, कुर्सीमा बसेर गफ ठट्याएको छन्, गफ लगाएका छन्, म काठमाडौँलाई युके हङकङ बनाउँछु भनेर गफ हानेका छन्, भोट मागेका छन् होइन, काम छैन। त्यही भएर हाम्रो देश नेपाल अबको 10 वर्ष पछाडि पनि अथवा 20-25 वर्ष पछाडि पनि जस्ताको त्यस्तै हुनेछ। जब बालेन हर्के आउनु पर्यो के, बालेन हर्के आउनु पर्यो, बालेन हर्के जस्ता आयो भने अझै पनि थप्दै आइयो भने अबको 10 वर्षमा चाहिँ विदेशै हुनेछ है हाम्रो नेपाल। हाम्रो जनताहरूले बुझ्नुपर्ने हुन्छ है। त्यो एक गिलास रक्सीमा, एक गिलास 1 केजी मासुमा समय सबैजना नभुलौँ। अबको जनता खानुमा नभुलौँ कि आफ्नो देश र विकास र सुरक्षाको लागि हेरौँ सबैजनाले। म त्यही भन्न चाहन्छु। र जति पनि हाम्रो नेपाली युवाहरू हुनुहुन्छ, अब आँखा बन्द नगरौँ, आँखा खोलौँ, मन बदलौँ, देश बनाऔँ होइन। यसरी विदेश गएर दुःख गर्न नपरोस्। त्यसैले नेपालमै, हाम्रो नेपालमै केही ठुल्ठुला फ्याक्ट्रीहरू खोलेर हामीले गर्न सक्यौँ भने सबै युवाहरू मजदुर भएर एकदम अगाडि बढ्यो भने हाम्रो नेताहरू पनि त्यस्तै मेहनतीहरू, जनताको मर्म बुझ्नेहरू निस्क्यो भने हामी यसरी विदेशिनु पर्दैन के। म त्यही भन्न चाहन्छु यो भिडियोबाट। सक्दो सेयर गर्नुहोला तपाईँहरूले। मेरो भिडियोलाई मन पर्यो भने सक्दो सेयर गर्नुहोला, ताकि त्यो नेता र मन्त्रीको कानमा फुट्ने गरी पुगोस् यो भिडियो चाहिँ भन्दै आजको भिडियोबाट यहीँनिर छुटिन चाहन्छु। हस् त, बाई बाई, नमस्ते, सेवा सेवाहरू सबैको जय होस्। जय नेपाल, जय हाम्रो देश, जय नेपाल।